हालेलुया। प्रभु येशू हजुरलाई धन्यवाद शरण आउँदछु। हजुर जीवित वचन आशिषहरू बाबा सेयर गर्नको लागि पवित्र आत्माले सघाउनु भएको होस्। हजुर आफै मध्यस्थकर्ता भइकन यो वचनलाई म तपाईँको हातमा राख्छु। तपाईँको उपस्थित भइकन प्रभु तपाईँले चलाउनुहोस् र सारा विश्व मण्डलीलाई नै आशिष मिलोस् भन्ने बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन।
आमेन।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। ख्रीष्ट येशूको नाममा सारा विश्वमा छरेर रहनुभएका मण्डली परिवार सबैजनालाई ख्रीष्टको नाममा अभिवादन। जय मसीह।
जय मसीह।
परमेश्वरले आशिष दिनुभएको आज दिनको लागि सबैलाई नै। र यो आशिष बाँड्नको लागि म यहाँ खडा भएको छु। हामी बिहानको डिभोसन क्लासमा हामीले आराधना गरिसकेका छौँ अनि वचन पनि हामी सबैले रोटेसनले पढिसकेका छौँ। आज चाहिँ हितोपदेशक 3 अध्याय हामीले 1 देखि 35 सम्म हामीले सबै मण्डली परिवार हामी मिलेर पढिसक्यौँ। अनि यहाँ पढिसके त सक्यौँ, त्यहाँदेखि अब यहाँ मैले पाएको आशिषमा बाँड्न लागिरहेको छु। अनि यहाँ एक माथि लेखेको छ बुद्धिबाट पाइने अरू फाइदाहरू। आमेन।
आमेन।
बुद्धिबाट पाइने अरू फाइदाहरू। कस्तो बुद्धि भन्दाखेरि आज परमेश्वरको बुद्धि। आमेन।
आमेन।
हितोपदेशले चाहिँ आज परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको भय, परमेश्वरको डर मान्नुभयो हितोपदेशकले। अनि उहाँलाई धेरै ज्ञानहरू आयो। आमेन।
आमेन।
त्यसले गर्दाखेरि अनि हितोपदेशकको पुस्तक मान्नेलाई पनि आशिष छ भनेर पनि पाइन्छ हामी, होइन? जसले हितोपदेशकको वचनमा पालन गर्दछ, पढ्दछ अथवा पालन गर्दछ, उसले आशिष पाउँछ अरे। आमेन। आशिषै आशिष नै छ मलाई चाहिँ लाग्छ, तर हामीले पालन गर्न सक्नुपर्दछ है। त्यसले गर्दाखेरि बुद्धिमा चाहिँ पाइने फाइदाहरू रहेछ। साँच्ची नै हामी प्रभु नपाउँदाखेरि मेरो जीवन के थियो? बुद्धिविहीनको थियो। मैले कति बुद्धि चलाएँ नि, मैले कति आइडिया चलाएँ नि, होइन? म कति काम गरेँ नि, कतिमा मेहनत गरेँ नि, होइन? तर झन् गरिबको गरिब, झन् रोगी, कति इलाज गरेँ नि, होइन? सारा संसार डक्टर गएँ नि, होइन? इन्डियादेखि लिएर नेपाल टाकटुके डक्टर सकेर, इन्डिया सबै सकेर, साउदी अरब, कुवेत सबै डक्टर सकेँ नि, मेरो बुद्धि र ज्ञान ल्याएर, होइन? आइडियाले सबै मेरो पैसा मात्रै नाश भयो। तर मेरो के भयो? मेरो रोग चाहिँ घटेन, झन् बढ्दै बढ्दै गयो। त्यो चाहिँ मेरो मानिसको बुद्धि अथवा ज्ञान अथवा मेरो शरीरमा शक्तिले, होइन? त्यतिखेर प्रभुलाई मैले पाएको थिइनँ, भगवान् पुकार्दै पुकार्दै त्यसो गर्थेँ, होइन? तर आज प्रभुलाई मैले पाइसकेपछि, जब उहाँको वचनमा लगाइसकेपछि त्यो उहाँको बुद्धि र उहाँको ज्ञानले मलाई पुरै स्वस्थ तुल्याउनु भयो। आमेन।
आमेन।
पुरै सबै चङ्गाई अथवा सबै कुरामा आशिष प्रशस्ति उहाँले दिनुभयो। त्यो चाहिँ उहाँबाट आएको बुद्धि, उहाँबाट आएको ज्ञान, होइन, ले हामीलाई के हुँदो रहेछ जीवनमा? फाइदा हुने रहेछ। आमेन। मेरो जीवनमा फाइदै फाइदा छ। म बारम्बार भनिरहन्छु, म यो आशिष सुनाइरहेको छु, म नसुनाइ सक्दै सक्दिनँ म, हो। किनकि जतिखेर मैले आशिष पाएको हुन्छ नि त, रातभरिमा आशिष नै हुन्छ मेरो जीवनमा, दिनभरि आशिष नै भइरहेको हुन्छ जीवनमा। त्यसले गर्दा म सुनाउनु मन लाग्छ है। त्यसले गर्दाखेरि फाइदा, उहाँबाट भएको फाइदा चाहिँ मैले सुनाएको है। अनि एकले भनौँ, हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख अरे। आमेन।
आमेन।
उहाँको वचनहरू हामीले भित्र हृदयमा लुकाइराख्नुपर्ने कुराहरू, उहाँको शिक्षालाई हामीले नभुल्नुपर्ने कुराहरू। शिक्षा भनेको उहाँको वचन, पवित्र बाइबललाई वचनलाई हामी नभुल्नु, कहिले नभुल्नु। आमेन।
आमेन।
जब जहिले हामी भुल्छौँ, यसुको वचनलाई बिर्सिन्छौँ भने हामीले उहाँले पनि बिर्सिनुहुन्छ। हाम्रो जीवनमा आशिष आउँदैन। उहाँको वचनलाई याद गर्नु नै यसुलाई याद गरेको हुन्छ। अनि यसुलाई याद गर्नु, उहाँको वचन याद गर्नु। आमेन।
आमेन।
त्यसले गर्दाखेरि हितोपदेशको वचनलाई याद गर्नु पनि प्रभुलाई याद गरेको कुराहरू पनि आउँछ है। त्यसले गर्दा उहाँको आज्ञाहरू आफ्नो हृदयमा राख्नु अरे, होइन? अब केही हामीले अब कतै जाँदा के गर्दाखेरि अब हामी साथीभाइ हिँड्दा डुल्दाखेरि, होइन, हिँडौँला अरे, त्यहाँ जारसी खाँदै गरेको होला अरे, त्यहाँ कुनै नराम्रो कुराहरू सेकुलर डान्सहरू के के भइरहेको होला अरे, होइन? त त्यहाँ गएर हामीले त्यो गर्नु हुँदैन। आमेन।
आमेन।
कसरी गर्नु हुँदैन? अब त्यहाँ गएर म साथीसँग त गएँ, म त समूहमा त म गएँ, तर मैले त्यहाँ डान्स गर्नु हुँदैन, अथवा त्यहाँ गएर म रक्सी खानु हुँदैन, त्यहाँ गएर मैले जाँड खानु हुँदैन। आमेन।
आमेन।
किन परमेश्वर वचन त मेरो हृदयमा मैले सुरक्षा राख्नु पर्यो नि त। आमेन। मेरो हृदयमा मैले उहाँको वचन सुरक्षा राख्नु पर्यो। म अलग्गिएको व्यक्ति हो, होइन? त्यो ठाउँबाट म अलग्गै भएर आएको व्यक्ति हुँ। आज म साथीसँग म त्यो ठाउँमा पुगे तापनि मैले ऊ सँगसँगै म नाच्नु हुँदैन। आमेन। ऊ सँगसँगै म बियर खानु थाल्नु हुँदैन, ऊ सँगसँगै म गाली गर्न झगडा गर्नु हुँदैन भनेर मलाई भित्र प्रभुको वचन मलाई सुरक्षा हुनु पर्यो। आमेन।
आमेन।
त्यो चाहिँ परमेश्वर वचन सुरक्षा गरेको राखेको। तर जब हामी त्यो हाम्रो जीवनमा हुँदैन भने उहाँको वचन के भयो? अरू के भन्छ, सुरक्षा नभएको, सुरक्षा नभएको वचन भयो।
नभने।
त्यसले गर्दा सुरक्षा नभएको वचन हाम्रो जीवनमा भएन भने हाम्रो जिन्दगी, मेरो जिन्दगी लात्थालिङ्गे भाताभुङ्गे हुन्छ, हो, तित्तर बित्तर हुन्छ मेरो जीवन, होइन?
किन त भन्दाखेरि उहाँको वचनलाई मैले हृदयमा सुरक्षा राखिनँ नि त, मैले ख्याल राखिनँ नि त। त्यस्तो धेरैचोटि पर्छ मान्छेलाई, सबैको जीवन जति जान्ने बान्ने हुन्, चाहे ठुल्ठुला व्यक्तिहरू होस् प्रभुको जनहरू, तर उहाँको जीवन हुन्छै हुन्छ यस्तो कुराहरू, सानोलाई पनि हुन्छ ठुलोलाई पनि हुन्छ यी कुराहरू है। त्यसले गर्दा उहाँको वचन तर हाम्रो जीवनमा सुरक्षा छ भने त हामी कहिले पनि गरिँदैन। आमेन। जुनसुकै अवस्थामा होस्, जुनसुकै स्थितिमा परेको होस्, तर त्यहाँ हामी कहिले पनि त्यसमा सहभागी हुन सकिँदैन। आमेन। कसरी सकिँदैन? प्रभुको वचन हामीभित्र हृदयभित्र छ हो। त्यसले गर्दाखेरि अनि यो वचन आज लुकाइराख्नु भन्नुभएको छ। अनि किनभने तैँले तँलाई किनभने तिनले तँलाई दीर्घालु बनाउने छ अरे। आमेन। दीर्घालुमा एकदम असल, एकदम अडिट होइन, दीर्घालु राम्रो, जस्तोसुकै परिस्थिति आओस् तर त्यो वचनले हामीलाई के गर्नुहुन्छ अरे? सहने शक्ति अथवा राम्रो हुने शक्ति अथवा सबै कुरामा उहाँले हामीलाई सघाउनुहुन्छ, सहायता गर्नुहुन्छ हो। र तेरो लागि सम्पन्नता ल्याउने छ अरे। अनि मेरै लागि, तपाईँहरू जुन छ तपाईँको लागि म सुरक्षालाई परमेश्वरको वचन मैले भित्र हृदयमा सुरक्षा राखेँ भने मेरै लागि हुने रहेछ। आमेन। अरूको लागि हुन्छ भन्ने छैन, तेरै लागि होइन। र तेरो लागि सम्पन्नता ल्याउने छ। सम्पन्नता सबै कुरा, आमेन, सबै कुरा होइन, कुनै पनि खाँचो छैन। अब धनमा सम्मान सबै प्रशस्त प्रशस्तै प्रशस्तै उहाँले दिनुहुन्छ है। र परमेश्वरको वचनलाई हामी सुरक्षा राख्नुपर्दछ। अनि तिनले भन्यो, प्रेम र विषय योग्यताले तँलाई कहिले नछोडुन् अरे। आमेन। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमाथि लेखिराख। आमेन। हो नि त, हाम्रो परमेश्वरको जीवित वचन चाहिँ हाम्रो हृदयमा लेखेर राख्नु रहेछ। म धनकुटामा तालिममा 5 महिना तालिममा गएँ। त्यहाँ एकदमै वचनको बाइबलको भर्स धेरै कण्ठ गर्नुपर्ने थियो। राति 12 बजी सुत्नु, 4 बजी उठ्नु, अनि त्यहाँ सुँगुर पनि हेर्नुपर्ने, कुखुरा पनि हेर्नुपर्ने, घर सफा पनि गर्नुपर्ने, खाना पनि पकाउनु पर्ने, सबै कुरा गर्नुपर्ने। आफ्नो डिभोसन क्लास हुन्छ हो, वचन तयार, आराधना तयार, सबै कुरा होइन, होमवर्क पनि हुन्छ। एक सेकेन्ड फुर्सद नै हो, बिजी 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 बिजी, व्यस्त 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 त्यहाँ। अनि त्यहाँ भर्सहरू कसले धेरै कण्ठ गर्ने, त्यस्तो हामी प्राइस राखिदिनु भएको हुन्थ्यो सरहरूले होइन। तर म चाहिँ जहिले पनि जहाँसम्म पनि फेल, भर्सहरू कण्ठ गर्न फेल, कहिले पनि मैले नम्बरहरू ल्याउनु सकिनँ हो। अनि म चाहिँ हारेको हारेकै, अनि अरू साथीहरू चाहिँ हारो भने रुन थाल्थ्यो। अनि सरलाई भन्नु नि आन्टी, तपाईँले राम्रो लेख्नु भएको थियो त, किन सरले फलाना सरले किन तपाईँले नम्बर थोरै दियो, गाली गर्नु सरसँग जानु झगडा गर्नु, नम्बर मैले राम्रो लेखेँ किन नम्बर थोरै दिनु भन्नु सरलाई भनेर कति मलाई सिकाउनु साथीहरूले। तर म यस्तो हात राखेर प्रार्थना गर्थेँ, त्यो नम्बरले तँलाई स्वर्ग लाँदैन, तैँले आज्ञाहरू पालन गर, तैँले अहिले क्वेसनको एन्सर लेख्न नसके पनि, तैँले भर्सले कण्ठ गर्न नसके पनि तेरो साथमा म छु मलाई भन्ने लाग्यो आत्मामा। आमेन। म भर्खर 6 महिनाको विश्वासी थिएँ हो। अनि त्यो नम्बर ल्याएर त्यो प्राइज पाएर त स्वर्गमा जाँदैनस् भन्नुभयो होइन। कति प्राइजको लागि मान्छेहरू यो कम्पिटिसन हुन्छ, अनि प्राइज पाउनुको लागि कति मान्छेहरू के हुन्छ, ट्यालेन्ट होइन, ट्यालेन्ट भएर प्राइज पाइन्छ भनेर। तर त्यो ट्यालेन्ट त्यो प्राइजले चाहिँ माथि हुँदैन महिमा हो। त्यसले गर्दाखेरि यस्तो कुराहरू मलाई देखाउनु भयो परमेश्वरले, मलाई त्यसरी आत्मामा बोल्नुभयो पवित्र आत्मा। अनि जहिले फेल, तर साथीले चाहिँ कहिले कपी लिनुहुन्थ्यो, कहिले कलम लिनुहुन्थ्यो। अन्तिम हाम्रो 5 महिनाको सकेपछि त एउटा बहिनीले एउटा सरको सब्जेक्टमा त उसले 500 उहाँले प्राइज पाउनुभयो होइन, म 0। अनि एउटा मसँग सँगै बस्ने एउटा बोली नआउने साथीले कापी 2टा पायो। अनि मेरो आन्टीले 0 भयो, सबैले प्राइज पायो, मेरो आन्टीले पाएन भने त उसले 2टा कापी पाएको मलाई एउटा बाँडिदियो। आमेन। उसले बाँडेर मलाई दियो। त्यो मेरो साथी मगन साथी बोली आउँदैन थियो, म जहिले मेरो छेउमा बस्नु पाएन रुनुहुन्थ्यो उहाँ, जहिले मेरो छेउमा बस्नुपर्ने उसले है। हाम्रो चिठी लेखाइ लेखाइ अब बोली नआउने बिचराको होइन, लेखेर हाम्रो कपी सबै सकिन्थ्यो। अब लेखेर दिनु पर्यो, उसले लेखेर दिन्छ मलाई होइन। दिनभर त्यसरी लेखेर उसलाई बुझा दिँदा, उसले लेखेर मलाई दिँदा हाम्रो कापी कति सकिन्थ्यो त्यसरी होइन, बोली नआउने बिचराको। अनि सबैले अब प्राइज भयो हात हातमा। अनि एउटा बहिनीले झन् 500 लिनुभयो, झन् धेरै उसले जान्ने भएर होइन, 500 लियो, आफू त जिरो नि त होइन। अनि म त ढुक्क थिएँ, मलाई कहिले पनि दुःख लागेन, उसले प्राइज पायो, म चाहिँ जिरै जिरो, यत्रो 5 महिनासम्म मैले कहिले पनि प्राइज लिन सकिनँ, यस्तो भयो भनेर मलाई कहिले पनि लागेन त्यो, किनकि मलाई पवित्र अघि बोलिसक्नु भएको थियो नि त, त्यो प्राइजले चाहिँ स्वर्गमा राज्यमा चाहिँ आउँदैन भन्ने कुरा मलाई बोल्नु भएको थियो नि त पवित्र आत्मा। त्यसरी पनि निर्धक्क थिएँ म ढुक्क थिएँ म है। अनि एउटा कापी दिनुभयो, कलम एउटा दिनुभयो, भयो भनेको होइन लानु भनेर मैले लेखेर दियो है। अनि लिएँ। अनि त्यो 500 प्राइसमा चाहिँ त्यो बहिनीले फेरि सबैजनालाई खुवाउँछु भनेर खै वाइ वाइ कि कुन के लिएर एउटा एउटा सबैलाई किनेर खुवाउनु भएको थियो है।
हो। त्यसले गर्दाखेरि त्यहाँ भर्सर मैले केही न केही कण्ठ गरेको थिएँ। यसैमा सिधा उभिँदाखेरि लुका 2 बर्र सबैमा भन्न आउँथ्यो, यसरी उभिएर भन्नुपर्ने, नभए सरस्वतीले हानिहाल्नुहुन्थ्यो हो। अनि तर यहाँ आएपछि ट्याक्कै बिर्सेँ फेरि मैले हो। त्यहाँ हुँदाखेरि त्यो 70-80 होला कि 90 र 100 र कति मैले भर्स कण्ठ गरेको थिएँ। तर जब कोठामा म यहाँ आएँ, घर आएँ, ट्याक्टुकै गयो, उरै पनि रहेन, जिरो। म त ढुङ्गा जस्तै भएँ, मूर्ति जस्तै भएँ। सञ्चालन गर्नु पनि आउँदैन, वचन पनि आउँदैन, गीत पनि आउँदैन, भर्स पनि आउँदैन, मूर्ति नै भइगएँ म त हो। छक्कै परेँ, म आफै छक्क परेँ हो। त्यसले गर्दाखेरि अब त्यो प्राइसले चाहिँ के भएन अरे, परमेश्वरको महिमा भएन रहेछ। त्यसले गर्दा मैले त्यहाँ फेलै फेल गर्नुभएको रहेछ होइन। पछि अनि मैले परमेश्वरलाई भनेँ, प्रभु त्यहाँ मैले यति धेरै भर्स कण्ठ गरेको थिएँ, म उभिँदाखेरि त लुका 2 त बर्र भन्थेँ, यहाँ त एउटा पनि आएन, म के भएँ भने त प्रभुले मलाई भन्नुभयो, तैँले ट्यालेन्ट, तेरो ट्यालेन्ट, तेरो ज्ञान चलाइस् नि त, तेरो ज्ञान तेरो ट्यालेन्ट चलाएको कारण, तेरो मनुष्य चलाएको कारणले गर्दाखेरि त्यो सबै गयो। तर मेरो वचन कहाँ राख्नु यहाँ भन्नु वचनले हृदयमा।
हृदयमा।
आमेन।
आमेन।
र हृदयमा उहाँको वचन चाहिँ राख्नु रहेछ नि, आफ्नो हृदयको पाटीमाथि लेखिराख अरे। आमेन। यहाँ पाटीमा लेखेर राख्नु रहेछ, यहाँ राखेर त त्यो स्पिड हाम्रो दिमाग चल्छ नि त, दुनियाँ संसार सोध्छ नि त दिमागले त। कहिले हाम्रो दिमागमा प्रभुको वचन नराख्नु रहेछ, कहाँ राख्नु रहेछ? हृदयको पाटीमा।
हृदयमा।
त्यसैले मलाई भन्नु फेरि प्रभु यहाँ आएपछि मसँग बोल्नुभयो, फेरि म यहाँ उपवास बस्नु 4 दिन उपवास बस्नु सुरु गरेँ। अनि मसँग पवित्र आत्मा फेरि बोल्नुभयो, अनि दिमागमा राखिस्, उडेर गयो होइन। एउटा ट्यालेन्ट त्यहाँ त्यो प्राइज पाउनुलाई, तर तँलाई मैले प्राइज कहिले पनि दिलाइदिइनँ, त्यो प्राइजले चाहिँ मेरो महिमा हुँदैन मलाई भन्नुभयो है। ल धन्यवाद प्रभु, मलाई के थाहा त होइन, म सोझो मान्छे, नजान्ने मान्छे, म एउटा केही नकामको आइमेलाई मलाई के थाहा त प्रभु मैले भने। तर तेरो हृदयमा अब लेखेर राख मेरो वचन मलाई भन्नुभयो होइन। लुसो भने यहीँ तेल लाउँदैन, छातीमा तेल लाउँदै प्रार्थना गरेँ, हो बाबा हजुरको वचनमा यहाँ हृदयमा लेख्न राखौँ सकौँ भनेपछि मैले प्रार्थना गरेँ। जब हृदयमा छ यहाँ मुखबाट आउँछ, आमेन। हृदयमा छैन आउँदैन है। त्यसले गर्दाखेरि प्रभुको वचनले यो सिकाउनु भएको छ आज हामीलाई हो। अनि 4ले भनौँ, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस् अरे। हालेलुया।
आमेन।
उहाँको नाउँ असल कमिने रहेछ हाम्रो जीवनबाट, उहाँको महिमा असल हुने रहेछ हाम्रो जीवनबाट। जब यो कुराहरू हाम्रो भित्र हुन्छन् अनि दृष्टिमा तैँले निगाह पाउनेछ। परमेश्वरको दृष्टिमा पनि हामीले निगाह होइन, निगाह पाइसकेपछि आएर सारा संसारमा के हुँदो रहेछ, असल नाउँहरू कमाउने र उहाँले कमाउनु हुने रहेछ। आमेन है। आफ्नो अनि 5ले भन्नु, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। आमेन। सारा हृदयले हामीले परमेश्वरमा भरोसा र विश्वास राख्नु रहेछ। पावलले भन्नुभएको छ नयाँ करारमा, अनि पुरानो करारमा यर्मियाले भन्नुभएको छैन, को माथि भरोसा गर्ने सराप परोस् भनेर, मानिसमाथि।
मानिसमाथि।
मानिसमाथि भरोसा विश्वास गर्ने मान्छे सिधै सराप परोस् भनेर सरापको कुराहरू बोल्नुभएको छ। मलाई कस्तो डर लाग्छ त्यो वचन पढ्नु नै सक्दिनँ म। कस्तो यर्मिया सरापित होइजा भन्नु सक्नुभएको कस्तो छ मेरो भित्र, अहिले पनि मेरो मुटु काम्दैछ डरले हो। तर उहाँलाई त्यो अधिकार माथिबाट थियो। आमेन।
आमेन।
उहाँ मानिस हो, म मानिस हो, म पनि त्यो सरापित होइजा। हामीलाई रिस उठ्छ, मलाई रिस उठ्छ होइन, हामी सबैलाई रिस उठ्छ, रिसको खानी हुन्छ हामीमा हो। अनि तर केही भयो भने यस्तो होइजा, हिन्दू हुँदाखेरि मलाई आउँथ्यो, त्यतिखेर मैले यसरी बोलेँ, त्यो बोल ट्याक्कै मेरो आँखाको अगाडि पुरा भयो, त्यहाँदेखि मैले बोल्नु छोडेँ। आमेन।
आमेन।
मेरो आँखाको अगाडि पुरा भयो नि त, यस्तो होइजाओस् है भने त्यस्तै भइहाल्यो नि त। सरापको कुराहरू बोलेको थिएँ कि त्यो सराप ठ्याक्कै जे भने मेरो मुखले सराप बोलेको थियो, त्यो मेरै जीवनले भोग्नु पऱ्यो, मैले पनि त्यो कुरा हेर्नु पऱ्यो। अनि त्यहाँदेखि अभि म बोल्नु हुँदैन भगवान् भनेर फेरि मैले प्रार्थना गर्नु थालेँ है। त्यसले गर्दाखेरि तर प्रभुमा आएपछि म त्यस्तो बोल्नु हुँदैन, धेरै त्यसरी होस् भन्नुभएको छ पुरानो करारमा, पावलले भन्नुभएको छ नयाँमा, तर मलाई त्यसरी भन्न आउँदैन। हामी जस्तो होस् तर प्रभु प्रार्थना गर्नु क्षमा दिनु भनेर प्रार्थना गर्छु, तर क्षमा हुँदैन रहेछ। गलत कुरा गलतै हुन्छ, सही कुरा सही नै हुन्छ। आमेन। कसरी क्षमा हुँदैन? साँचो पश्चाताप गरेर प्रभुसँग फर्किनु पर्दछ हामी। आमेन है। अनि त्यसले गर्दाखेरि सारा भरोसा सारा विश्वास चाहिँ हामीले परमप्रभुमाथि राख्नु पर्यो हो, मानिसमाथि होइन। आज लकडाउन भयो नि, मलाई हिजो प्रभुले मलाई भन्नुहुँदै थियो, म बेलुका आराधना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, बत्ती निभाएँ, आराधना गर्न थालेँ, नेट स्लो चल्नु थाल्यो, नेट बन्द गरेँ, आराधना गर्न थालेँ। त्यतिखेर प्रभुले भन्नुहुँदै थियो, आज कति मानिसहरू मलाई वचन हिजो बेलुकै मलाई आराधना गर्दा आएको वचन है, आज चाहिँ बिहान आएन यो हितोपदेश यो पढ भनेर मलाई हिजो बेलुका आराधना गर्दा मलाई आएको वचन यो। अनि यहाँ रहेछ नि त त्यो 5को कुरा, हौ यो कुरा मलाई भन्नुहुँदै थियो 5मा, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख भनेर होइन।
तर हेर छोरी, कति मैले त भनेको छु सारा हृदय र सारा उसले परमात्मा भरोसा राख, विश्वास राख भनेको छु। तर कति आज भरोसा मानिसमाथि राख्ने, पास्टरमाथि भरोसा राख्ने, पास्टरमाथि विश्वास गर्ने, अनि अगुवातिर विश्वास गर्ने, उहाँमाथि भरोसा गर्ने, उहाँसँग जिउनेहरू आज कतिजना ब्याकसाइड पनि हुँदैछन्। कतिजना आज धेरै तितर बितर भए पनि राखेका छन्। छोरी, तैँले सबैले मेरो मात्रै महिमा गरिरहेको छ परमेश्वर, तैँले नसोच मलाई भन्नु, तैँले नभन्। गर्नेले मात्रै गर्दैछ। मानिसमाथि भरोसा नराख्ने, मण्डलीमाथि भरोसा नराख्ने, मण्डलीमाथि विश्वास नगर्ने, परमप्रभुमाथि विश्वास गर्ने र भरोसा गर्ने दुई भाग छ। मलाई भन्नुभयो हिजो बेलुका है 12 बजेपछिको आराधनामा। तर मानिस र मण्डलीमाथि, विश्वासीमाथि अथवा अगुवामाथि भरोसा गरेको अहिले हालत के भयो त लकडाउनमा, होइन? न त्यहाँ जान पाइयो न आउन पाइयो, किनकि हाम्रो फाइदाको लागि हामी एक एकजना सबै तयारी, कसैको भरोसा नराखौँ, कसै आशा नगरौँ भनेर हामी आफै आफै जियोस् भनेर।
Amen.
हामी सबैसँग बाइबल छ नि त, छैन बाइबल तपाईँको साथमा? बाइबल छ सक्यो त, अनि किन को चाहियो र? अब यसो पाइयो, अब के चाहियो? आमेन हो।
Amen.
चाहिँदैन, तर चाहिँदैन, कोही अगुवा चाहिँदैन, कोही विश्वासी चाहिँदैन भन्न चाहेको होइन, चाहिन्छ। किनकि सङ्गति गर्नुपर्छ, मेलमिलाप हुनुपर्छ, आउने जाने हुनुपर्छ। न कसरी पवित्र आत्मा हिलिङ त्यहाँ हुन्छ त, न कसरी मान्छे चङ्गाइ हुन्छ त, होइन? न कसरी मान्छे दानबाट ट्रान्सफर हुन्छ त्यहाँ, ट्रान्सफर वारपार, भाइरस के भाइरस, होइन? राम्रो कुरा भाइरस त्यहाँ फायरिङ हुनु पर्यो नि त। त्यसको लागि हामी सङ्गति चाहिन्छ, त्यसको लागि हामी अगुवाहरू चाहिन्छ, अगमवक्ताहरू चाहिन्छ, लिडरसिपहरू चाहिन्छ। तर त्यहाँ उहाँमाथि पूर्ण भरोसा विश्वास गर्ने होइन कि परमप्रभुमाथि विश्वास र भरोसा गरेर उहाँहरूसँग जिउनुपर्छ। आमेन।
Amen.
यो सिकाउनलाई आज हामीलाई लकडाउन गर्नुभयो परमेश्वरले। नजाए अर्का घरमा, नजाए त्यो घरमा। हेर्नु त, मलाई सुरुमा पवित्र आत्मा आउनुभयो, अनि मेरो जीवनमा पवित्र आत्माले बास गर्न थालेपछि मलाई कराएको कराएको पवित्र आत्मा, तँसँग नबोल, तँसँग नजा, त्यहाँ नजा, त्यहाँ जा, यहाँ आइज, त्यहाँ नआइज, तो नखा, तो खा, यो नखा, बोलेको बोलेकैमा हैरान हैरान। अनि मण्डलीको अधीनमा भएन हाम्रो जीवन। अब यहाँबाट आवाज अब आउँछ, उता जा, मण्डलीले भन्छ नजा, मण्डलीले भन्छ जा, फेरि पवित्र आत्माले भन्छ त्यहाँ नजा। अब म के गरौँ? म त बिचमा धाँधो भएको थिएँ, धाँधो होइन, धाँधो भएको थिएँ। अब मण्डलीले भन्छ, अगुवाले भन्छ खा, मलाई पवित्र भन्छ नखा, खबरदार, 8 बजी मात्रै तैँले पानी खा। ल, मासु भात पाकेको छ, दिनभरि सेवा भएको छ, सेवा सकियो, खा खा खा, 40 दिन उपवास बसिसक्यौ त, 40 उपवास तोड्यो त खा। प्रभुले त नखा, प्रभुले फेरि नखा। म कस्तो कुरा मान्नु? म धाँधोमा परेको थिएँ, तर म परमेश्वरको कुरा माने। आमेन।
Amen.
प्रभुकै कुरा माने। मैले भने प्रभुलाई, प्रभु उहाँले यस्तो भन्यो त अगुवाहरू, उहाँहरू मण्डली, म त एउटा केही न कामको, उहाँले मलाई भनेको कुरा मान्नुपर्छ भन्दाखेरि मलाई के भन्नुभयो परमेश्वरले, पवित्र आत्माले, ती मानिसमा तैँले भरोसा नगर, ती मानिसमा तैँले विश्वास नगर मलाई भन्नुभयो। आमेन।
Amen.
हालेलुया। मेरो पछि लागेर हिँड, मेरो माथि भरोसा गर, म माथि विश्वास गर, मैले जे भन्छु त्यही तैँले गर मलाई भन्नुभयो। आमेन।
Amen.
त्यही गर्दै गर्दै आज चाहिँ यहाँ आएको हो है। तर नमान्नु होइन, मण्डली परिवार मान्नु, सही कुरा मान्नु, तर गलत नमान्नु। दर्शन, भिजन, अगुवाई, प्रार्थनामा उपवासमा लागेर धेरै गरी प्रार्थनामा आएको अगुवाई, आएको दर्शन भिजनलाई हामीले फलो गर्नुपर्छ। आमेन। बिना प्रार्थना, बिना उपवास, बिना अगुवाई त्यो आएको कुरालाई हामी रिसिभ गर्नु हुँदैन रहेछ। त्यहाँ हामी श्राप परिने रहेछ, त्यहाँ गलत हुने रहेछ, त्यो चाहिँ प्रभुमाथि भरोसा नराखेको हुँदो रहेछ हो। यसरी मलाई बेलुका प्रकाश दिनुभयो परमेश्वरले है। त्यसले गर्दाखेरि आज प्रभुमाथि विश्वास र भरोसा पुरै राख्नेहरूको जीवनबाट कति शक्तिशाली काम भएको भएकै छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। ग्रहण गरेको गरेकै मान्छेहरू, कोरोना लागेको मान्छे निको भएको भएकै। आमेन।
Amen.
होइन, कसको प्रार्थनाले, कसको शक्तिले, कसको वचनले? परमेश्वरको, स्वर्गको हाम्रो अब्बा पिताको उहाँको शक्तिशाली वचन पवित्र बाइबल। हामी दिनरात सारा राष्ट्रभरि प्रार्थना गरेका छौँ नि, उपवास बसेका छौँ नि, रातभरि कराएका छौँ नि, दिनभरि कराएका छौँ नि, हाम्रो कामै छैन। यिनीहरू कति कराएको काम छैन, प्यार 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 गरेको छ, गरेको छ, खाएको छ, खाएको छ, राम्रो राम्रो लुगा लगाएको छ, हैन, झोलेहरू झोला बोको हिँड। त झोलामा को बोकेको छ, झोलाभित्र के छ त थाहै छैन उनीहरूलाई, प्याच्चै गोलो हैन। तर झोलामा के रहेछ? प्रभु येशू हुनुहुन्छ। आमेन। झोलामा के रहेछ? स्वर्गीय आशिष। झोलाभित्र के रहेछ? स्वर्गीय जीवन। आमेन, हालेलुया।
Amen.
हो नि, मेरो नाति अहिलेदेखि नै झोला एकछिन छोड्दैन, बोकेको छ बोकेको छ, त्यत्रो झोला। सायद पछि परमेश्वरले असल दासी बनाउनुहुन्छ। आमेन है।
Amen.
अहिले झोला पनि सिकिसक्यो उसले, चप्पलहरू मिलाएर टक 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 उसले सुरुदेखि हामी चप्पल मिलाउने सेवा सुरु गर्नु। मेरो नातिनी अहिलेदेखि नै 3 वर्षको छ, चप्पल मिलाउनु सुरु उसले प्रभु काम गर्दै सेवा गर्दैछ। आमेन।
Amen.
चप्पल अलिकति त्यहाँ भत्किएर देख्नु हुँदैन, उसले पुरा लाइन मिलाउँछ, बिगाऱ्यो भने गाली गर्छ हामीलाई। हो नि, अनुशासित राम्रो कुरा हो। यसरी नै हामी प्रभु सेवा सुरु गर्ने हो जीवनबाट है। तर त्यो झोलामा उसको डक्टरको त ऊ बोक्छ, उसको फोनहरू बोक्छ हो, तर स्वर्गीय डक्टर बन्नुहोस्। आमेन है।
Amen.
त्यसले गर्दाखेरि परमेश्वरलाई नै हामीले भरोसा र विश्वास गरेर जिउनु पर्दछ। आज नजुनेहरू आज कति तितर बितर भइराख्नु भएको छ, अरू माछा बेगारको पानी जस्तै भइराख्नु भएको छ। किन? अगुवा पास्टर अथवा मण्डलीमाथि भरोसा र विश्वास गरेको कारणले गर्दाखेरि। तर हामीसँग बाइबल छ, हामी सबैजना बाइबल पढ्न सुरु गरौँ, उपवास बस्न सुरु गरौँ, प्रार्थना गर्न सुरु गरौँ, बाबा पश्चाताप गर्न सुरु गरौँ, आराधना गर्न सुरु गरौँ, गीत गाउन सुरु गरौँ। जहाँ सुरु गर्छौँ हामी एकजना गर्छौँ, यहीँ पवित्र आत्मा ल्याउनुहुन्छ, यहीँबाट हामीलाई अभिषेक गर्नुहुन्छ, यहीँबाट हामीलाई चलाउनुहुन्छ, यहीँबाट हामीलाई आशिष दिनुहुन्छ। आमेन।
Amen.
हाम्रो आशिष ढोकाहरू सबै यहीँबाट खोलिन्छ। त्यो चर्चमा गएर, मण्डलीमा गएर, अगुवामा गएर, कुनै अगमवक्तामा गएर खोलिने होइन। त्यहाँ जानु, म जान्छु अरे, त्यहाँ गएर पूर्ण हृदयले प्रभुलाई खोज्दिनँ भने केमा पाउँछु त?
Amen.
पाउँदिनँ नि त। अगमवक्तामा जान्छु अरे, पास्टर रेभरेन्डकोमा जान्छु अरे, होइन कुनै व्यक्तिमा जान्छु अरे, त जान्छु म, कति खर्च गरेर कति दुःख गरेर जान्छु त्यहाँ होइन, र उहाँले मलाई समय दिनुहुन्छ अरे। तर मेरो हृदय, सारा हृदय, सारा भरोसा र विश्वास मैले प्रभुमाथि राखेको छुइनँ भने के फाइदा हुन्छ त मलाई?
हुँदैन।
के आशिषमय हुन्छ त? के जीवन पाउँछु त? पाउँदिनँ नि। त्यसले हाम्रो हृदय नै हामीले तयार हुनु रहेछ, हामीले परिवर्तन हुनु रहेछ। हो, मलाई यो दर्शन पनि भन्नुभयो, आफूले परिवर्तन हुनु रहेछ। जब अरूले परिवर्तन, म तैँले यसरी पनि प्रार्थना नगर मलाई भन्नुभयो परमेश्वरले, परिवर्तनलाई गर्नु प्रभु, ऊ सुध्रियोस् प्रभु, होइन सुधार्नुहोस् तपाईँले नभन्नु अरे, प्रभु तपाईँले उसलाई सुधार्नुहोस् नभन्नु अरे। तर कसरी प्रार्थना गर्नु अरे मलाई सिकाउनु फेरि हिजो बेलुका, ऊ सुध्रियोस्, उसको व्यवहार उसले बनाओस् भनेर प्रार्थना गर्नु अरे। आमेन।
Amen.
प्रभुले हामी काम लागेको लागि गरिदिनुहोस्, उसले पश्चाताप गरोस् प्रभु, अनि उसले छुटकारा पाओस् प्रभु, छुटकारा दिनु, पश्चाताप गर्नु दिनु होइन अरे, उसले गरोस्, उसलाई लगाउनु रहेछ, प्रभुलाई काम लगाउनु होइन रहेछ हामी। आमेन।
Amen.
आफैले गर्नु रहेछ। जब हामीले आफै गर्न सुरु गर्छौँ अनि प्रभुले हामीलाई सघाउनु हुने रहेछ। आमेन। अनि उहाँले हामीलाई पवित्र आत्मा पठाउनु हुने रहेछ हाम्रो हृदयमा, हाम्रो जीवनमा।
Amen.
अनि पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुभएको छ अनि उहाँले हामीलाई सिकाउनु थाल्नुहुन्छ। आमेन।
Amen.
कसैले सिकाउनु पर्दैन। हामीले यूहन्ना यहाँ पर 3 यूहन्नाको पुस्तक पनि हामीले पढ्यो भने पाइन्छ नि, यो अभिषेक माथिबाट आएको हो, बनावटी होइन, यसले तिमीलाई सिकाउँछ, त्यसरी तिम्रो जिउ है भन्नुभएको छ। आमेन।
Amen.
हो नि, अभिषेक भनेको, दान वरदान भनेको, स्वर्गीय भाषा भनेको, अन्य भाषा भनेको संसारबाट कहिले पनि आउँदैन, दुष्ट आत्माहरू त कहिले पनि आउँदैन, पवित्र आत्मा माथिबाट नै आउँछ। आमेन।
Amen.
कसरी आउँछ भन्दाखेरि जब हामी पश्चाताप हृदय लिएर प्रभुको नजिक जान्छौँ, उहाँसँग हामी सम्बन्ध गाँस्न थाल्छौँ होइन, अनि उहाँले हामीलाई त्यो कुरा दिनुहुन्छ। हो, त्यसले गर्दाखेरि ती कुराहरू एकदमै आवश्यक कुराहरू छ, ती कुरा हाम्रो जीवनमा हुनुपर्दछ र भएको कुराहरूमा पनि हामीले प्रज्वलित हुनुपर्छ। उनीहरूलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ पवित्र आत्मालाई। आमेन।
Amen.
जब पवित्र आत्मा हामी आदर गर्छौँ भने मात्रै हाम्रो जीवनमा आशिषमय हुन्छ है। त्यसले गर्दाखेरि अनि यहाँ एक हराले भनौँ, हे मेरो छोरो, परमप्रभुको ताडनालाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान। आमेन। मलाई कति हप्की दिनुभयो, कति हप्काई प्रभुको, कति पिटाई प्रभुको। त्यो मेरो घुच्चुमा पछाडिबाट मेरो 2 महिना मेरो घाँटी बाङ्गो यता घुमाउनु भएन, यता घुमाउनु भएन, सिधाको सिधै एउटा आमामा मेरो रुममा आउनुभयो। मरियम दिदी तपाईँ घाँटी के भएको छ, सुत्दा अप्ठ्यारो सुत्नुभयो, के अररिएको छ त भन्नुभयो, सोध्नुभयो। प्रभुलाई मैले प्रार्थना गरेँ मेरो आत्माले, प्रभु मलाई यसरी भन्नुभयो अगुवा आमाले, म के भन्नु? तैँले चुप, केही नभन्नु, मेरो घाँटी केही पनि भएको छैन भन्।
भन्नुभयो। तर भएको थियो, यसरी घुमाउनु हुँदैन थियो, मेरो घाँटी अरठेर यस्तो भएको थियो। कसरी भयो? प्रभुले मलाई सिधै हान्नु भएर यहाँ हानेको हानेकै होइन, गल्ती गरे गरेकै म गल्ती गरे गरेकै हनाइ खाएको खाएकै। तर लास्टमा जब मैले पिटाइसकियो अनि प्रभुले मलाई खडा गर्नु थाल्नु भएपछि मलाई फेरि फकाउनु भयो। यशायाह 60:10 मेरो निगाह, मेरो क्रोधमा तँलाई मैले हिर्काएँ, फेरि तँलाई मेरो निगाहमा ठिटाउँछु भनेर। आमेन है।
Amen.
मेरो क्रोधमा तँलाई मैले पिटेँ, तर तँलाई म ठिटाउँछु फेरि भन्नुभयो। मलाई फेरि फकाएर फेरि आफ्नो सेवा मलाई खडा गर्नुभयो। आमेन है।
Amen.
त्यसले गर्दाखेरि हो नि, यहाँ भन्नुभयो नि होइन, अवहेलना नगर, उहाँको हक पाइलाई, उहाँको ताडनालाई मैले अवहेलना गरिनँ, मैले रिसिभ गरेँ। मरितुल्य भयो मेरो शरीर, धेरै शरीर मरो, धेरैचोटि मेरो आँखा अन्धो भयो, धेरैचोटि मेरो बोली आएन, म लाठी भएँ, अन्धो भएँ, बहिरो भएँ, कान नसुन्ने भएँ, मान्छे कुरा नसुन्ने भएँ, माथि कुरा मात्रै सुन्ने भएँ। आमेन।
Amen.
धेरैचोटि यस्तो मेरो, धेरैचोटि मेरो खुट्टा लागेन, धेरैचोटि मेरो हात लागेन होइन, धेरैचोटि मेरो जिब्रो लागेन। यस्तो कुरा धेरै घटनाहरू छ, आशिषको कुराहरू छ। त्यो चाहिँ परमप्रभुले पवित्र आत्मा मेरो शरीरलाई के गर्नुभएको, बसमा पार्नुभएको। आमेन।
Amen.
त्यो बसमा राखेर मात्रै उहाँले आफ्नो सेवकाईको लागि, आफ्नो राज्यको निम्ति हामीलाई तयारी बनाउनु हुँदो रहेछ। लडतले हामी जो कोही तयारी हुन सकिँदैन, जो कोहीले। म त्यस्तो अनुशासित मान्छे, त्यस्तो म खट्ने मान्छे, त्यस्तो साह्रो रातभरि दिनभरि हिन्दू हुँदाखेरि पनि म काम गर्ने मान्छे, मलाई कति गाह्रो भयो। झन् त रातभरि सुत्ने मान्छे दिनभरि घुम्न जान्छ, के हालत हुन्छ। म कहिले त्यस्तो मैले गरेको मेरो रेकर्ड नै छैन। म जन्मेदेखि त रातभरि सुत्ने, दिनभरि घुम्ने, दिनभरि त वाइ त्यसै टाइम पास गरेको मेरो एक सेकेन्ड पनि छैन। आमेन।
Amen.
त्यस्तो मान्छे मलाई कति गाह्रो भयो। मैले किन पवित्र आत्मा मागेछु जस्तो पनि लागेको। मैले 3 चोटि प्रार्थना गरेँ मैले, मलाई गाह्रो भएर, मरेतुल्य भएर हो, एक्लै ढोका थुनी थुनी कोठाभित्र कुनै अगमवक्तामा गएर, कुनै अगुवाको बिचमा गएर मैले यो दान मदान पाएको होइन भने म बारम्बार भनिरहन्छु हो। किन बाइबलले भन्छ हो कुरा हो भन, होइन कुरा होइन नै भन। किनकि झुटो बोल्यो भने जीवनमा विपत्ति आउँछ, रोग आउँछ, बिमारी आउँछ, भएको आशिषहरू जान्छ जान्छ, आत्मिकी गरिब होइन्छ, शरीरको गरिब होइन्छ है। यो कुरा हामीले एकदम ख्याल राख्नुपर्छ। जब हामी आत्मा गरिब हुँदैछौँ, शरीर गरिब हुँदैछौँ, हामी केही कुरामा हामीले चुक्यौँ होइन, कसैको विरुद्धमा हामीले बोल्यौँ होला होइन, कसै विरुद्ध हाम्रो हिस्सा रिस होला, कसै विरुद्धमा मैले के गरेँ होला, यहाँ थाहा पाउनुपर्छ र पश्चाताप गर्नु सुरु गर्नुपर्दछ। आमेन।
Amen.
तर आज मेरो जीवनमा केही पनि छैन। हालेलुया, परमेश्वरलाई महिमा होस्।
Hallelujah.
अनि 1:12 भन्यो, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छ। आमेन।
Amen.
हो नि, जसले परमप्रभुलाई वचनमा हिँड्छ उसलाई प्रेम गर्नुहुन्छ उहाँले। अनि प्रेम गरेपछि उहाँले के गर्नुहुने रहेछ? हिर्काउनु हुने रहेछ, ताडना दिनुहुने रहेछ, गाली गर्नुहुने रहेछ, अझै बनियोस्, अझै राम्रो मेरो काम गरोस् भनेर। आमेन।
Amen.
उहाँको काम गर्नको लागि, उहाँले टेकेको खुट्टामा टेकेको पाइला टेक्नको लागि, उहाँले लाउनु सेतो वस्त्र लाउनको लागि हामीले पिटाइ खानुपर्ने रहेछ, कुटाइ खानुपर्ने रहेछ। मेरो छोरालाई पनि मैले धेरै पिटेर पिटेर यसलाई मैले यहाँसम्म ल्याएको होइन। म जस्तो बच्चा कुट्ने मान्छे कोही छैन होला, तर एकैचोटि म कुट्दिनँ, भन्छु भन्छु, एउटा अनुशासन होइन। खेल्ने टाइम राखिदिन्थेँ उसलाई, खाने टाइम राखिदिन्थेँ उसलाई, स्कुल जाने टाइम राखिदिन्थेँ उसलाई होइन, साथीसँग भुल्ने टाइम राखिदिन्थेँ उसलाई, खाना सुत्ने टाइम राखिदिन्थेँ उसलाई, सबै टाइम टु टाइममा राखिदिन्थेँ उसलाई। पैसा उसलाई टिम टाइम छुट्याइदिन्थेँ उसलाई, पैसाहरू, उसको सुत्ने लुगा, नाइटको लुगा टाइम छुट्याइदिन्थेँ, स्कुल जाँदाको लुगा छुट्याइदिन्थेँ, उसको तन्ना, उसको सिरानीको खोल, यी सबै उसको म अलग छुट्याइदिन्थेँ। यी सबै कुरा, उसको खाने थाल, खाने पानी गिलासहरू, भाँडाहरू, यी सबै कुरा उसकोमा छुट्टै छुट्याइदिन्थेँ होइन। यति प्यार, यति माया। तर त्यो माया गर्दा गर्दा यसले कति कुटाइ खायो? 5 घन्टासम्म यसले कुटाइ खाएको छ होइन। छाला उकिने, छाला पछाडि यो हातले मात्रै हान्दाखेरि मेरो 3टा औँलाले उसको यो ढाड सिर ब्लेडले चिरेको उसको ढाड चड्किएको, फुटेको, यो हातले मात्रै हान्दा भनेको नटेर्दाखेरि है। अनि भन्थ्यो, मम्मी मलाई भयो हातले नपिट्नु, मलाई लट्ठीले लट्ठीले भन्दै लट्ठी दिन्थ्यो मलाई, खोजेर लट्ठी दिन्थ्यो मेरो हातमा, मलाई हातले नपिट्नु, यो हात यति साह्रो छ अरे, यो प्रभुको हात हो नि त, हेर्दा यत्रो छ नि हात, यसमा दुख्छ अरे यो हातले पिट्दाखेरि मान्छेलाई, सबैजना भन्नुहुन्छ होइन। त्यस्तो गरेर किन किन मैले त्यति माया पनि गर्थेँ उसलाई, खानामा कहिले मैले मारिनँ, जति खा जे खा अहिले पनि भन्छ मम्मीले खानेकुरालाई मलाई कुरा चाहिँ वाक्क बेगाउनु खुवाएरै छाड्नुहुन्छ, अहिले पनि भनिरहन्छ मेरो छोराले हो। म खानामा मारिनँ, लाउनमा मारिनँ, महँगो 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 लुगा खाली किन्थेँ आफू ज्यामी काम गरेर, रक्सी बेचेर, जाँड बेचेर होइन, बाटोमा काम गरेर, अर्काको भाँडा धोएर, अर्काको कट्टु धोएर होइन कमाएँ, सबै कमाएँ, यसैमा ब्याङ्क ब्यालेन्स भयो। माया गरेँ, तर त्यसलाई मैले कति पिटेँ? 5 घन्टासम्म पिटेँ यसलाई मैले। किन? यसको भविष्य राम्रो होस् भनेर। आमेन। नराम्रो ठाउँमा नजाओस् भनेर, नराम्रो नगरोस् भनेर, म हिँडेको बाटो हिँडोस् भनेर। आमेन। त्यसरी नै परमेश्वरले पनि आज हामीलाई ताडना दिनुहुन्छ, पिटाइदिनुहुन्छ, हप्काउनुहुन्छ। तर उहाँको हप्काइलाई, उहाँको पिटाइलाई हामीले के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। आमेन। जब हामी रिसिभ गर्छौँ भने हामी काम लाग्छौँ।
आमेन।
हामी विश्वासीहरू चाहे ठुल्ठुलो बान्ने गर्ने हुनुहुन्छ, अगमवक्ताहरू सबै रेभरेन्ड पास्टर धेरै तपाईँहरू माथि माथि तहकोहरू हुनुहुन्छ, तर म चाहिँ एकदमै धुलो तहको मानिस हुँ। तर पनि हामी जस्तो सुकै अवस्थाको भए पनि हामीले उहाँको वचनमा हामीले चाहनुपर्छ। अगुवाईबाट चाहिँ हामीले केही पनि गर्नु हुँदैन। जब उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ त्यहाँ उहाँको काम हुन्छ। आमेन।
आमेन।
र हामीले त्यहाँ परीक्षा आउँदा, हामीलाई जाँचमा पर्दा हामी विजय हुन्छौँ, पास हुन्छौँ हामी त्यहाँ।
हालेलुया।
आमेन। मलाई कति ठाउँमा प्रचार गर्न सुदूरपश्चिम मध्यपश्चिम जाँदाखेरि त्यहाँ मलाई मार्नको लागि त्यहाँ गाउँमै ओर्लेको, तर अघि मलाई प्रभुले मलाई भगाएर कहाँ आफ्नो घरमा पुऱ्याउनु भयो। आमेन। जेलमा हाल्नको लागि सबै घर उठेर आएको अरे चर्चमा, म त घरमा आइपुगेको पूर्व पो। आमेन। हो नि त। किन प्रभुको अगुवाईले म त्यहाँ गएको, बाठी भएर जाने भएर म त्यहाँ गएको होइन कि अरे? मेरो पास्टरले त्यहाँ जा भनेर पठाएको होइन कि अरे? मेरो पास्टरले भेटिदिएर त्यहाँ जा भनेर पठाएको होइन कि अरे? प्रभुले मलाई जा भनेर गएँ, आइज भन्नु गएँ। आमेन। कतिलाई मन पर्यो शिक्षा, कतिलाई मन परेन, होइन र? हुन्छ नि, पर्ने नपर्ने पनि हो, सबैलाई हुन्छ भने छैन। तर 100 जनामा एकजना मात्रैले त्यहाँ प्रभुको वचन हुन्छ भने नि हामी त्यहाँ जानु रहेछ। आमेन। किनकि धेरै ठाउँमा जाँदाखेरि धेरै कुरा त्यहाँ प्रभुको काम भएन नि त, धेरै मलाई टर्चर आयो नि त, मलाई मार्नसम्म पुग्यो नि त, जेलमा हाल्नेसम्म पुग्यो नि त, बेइज्जतीको कुराहरू भयो नि त, विभिन्न भक्को कुराहरू भयो नि त त्यहाँ। अनि मैले प्रभुलाई भने, यौनाले भने जस्तै क्या, प्रभु यो मान्छेको भलाइको निम्ति म गर्छु र मलाई किन यस्तो भने जस्तै यौनाले भने जस्तै मैले पनि भने प्रभुलाई, प्रभु म आज ड्राई फास्टिङ बसेर बेलुका 8 बजी नै पानी खाएर यत्रो 10 घन्टा उकालो, 10 घन्टा ओह्रालो, झरी नै बादल नै पहिरो नै, 36 घन्टाको गाडीको बाटो, ड्राई फास्टिङ बस्दै रातभरि दिनभरि, नचिनेको गाउँ, नचिनेको मान्छे, न को त मेरो आफन्त पर्ने, न आफ्नो जाति त न केही न केही होइन। त्यहाँ म दुःखले कसले पुग्यो, यस्तो घर छोडेर, मण्डली छोडेर, आफ्नो जिल्ला छोडेर, परिवार छोडेर, सबै छोडेर त्यहाँ जान्छु, लानुहुन्छ मलाई, तर किन यस्तो, म जान्न अब भयो। ती मान्छे मरे पनि मरोस्, बाँचे पनि बाँचोस्, त्यो मान्छे रोगी भएर रोगी भएर मरे मरोस्, किरा परेर मरे पनि मरोस्, चाहे निको भए पनि होस्, जेसुकै होस् प्रभु, अब मलाई नलानु, अब म जाँदिनँ, अब मण्डलीमै बस्नु परोस्, यहाँ मण्डलीमा काम छ होइन, यहाँ पनि काम छ, अब मलाई जान भन्नु र मलाई कसैले नबोलाओस् पनि, अब भयो, म आफ्नै सुनसरी जिल्लामा बस्छु, आफ्नै घरमा बस्छु, आफ्नो कोठामा सबै लुगाफाटा सबै कुहेर कागजपत्र सबै धमिरा लागेर खाइसक्यो। अब गइसकेपछि 6 महिना घर फर्किने, कहिले 9 महिना घर फर्किने, कहिले 8 महिना घर फर्किने होइन, ताला लागेको छ, छोराबोरी विदेशमा छन् हो, यसरी हानि पनि भयो, कार्पेटहरू काटेर सबै छैन ढुट्टो। प्रभु अब भयो, त्यहाँ गएर कति कुरा मान्छेले भने, तर मलाई अनि तपाईँलाई भन्नुभएको हो, तर त्यस्तो भनी मान्नु त्यस्तोको लागि किन जानु त्यहाँ भयो प्रभु भन्दाखेरि के भन्नुपर्ने परमेश्वरले, छोरी तर त्यसरी नभन्, तर त्यो एउटैलाई बचाउनु त त्यहाँ जानै पर्छ मलाई भन्नुभयो। आमेन।
आमेन।
एउटै रोगीलाई निको पार्नु त त्यहाँ पुग्नै पर्छ मलाई भन्नुभयो। एउटै व्यक्ति त्यहाँ अभिषेक गर्नलाई त त्यहाँ पुग्नै पर्छ मलाई भन्नुभयो। आमेन। एउटै मानिसलाई त्यहाँ तैँले शान्ति दिन त्यहाँ पुग्नै पर्छ मलाई भन्नुभयो।
आमेन।
फेरि हे प्रभु ल धर छैन, लु जान्छु त फेरि जान्छु भने हो। त्यसले गर्दाखेरि आज परमेश्वर वचन सही छ, सत्य छ, तर हामी सबै लिन सकिँदैन। सुरुदेखि यस्तो भएर आएको, अहिले मात्रै होइन, यो हालमा मात्रै होइन, सुरुदेखि यस्तै हो। तर हामीले लिन सकौँ सबैले भनेर हामी प्रार्थना गरिरहेका छौँ। आमेन।
आमेन।
सबैले लिन पर्छ, सबैले बुझ्न पर्छ, अनि सबैले स्वर्ग जानुपर्छ है भन्ने हाम्रो प्रार्थना छ। कोही पनि नरकमा नजाउनु है भन्ने हाम्रो प्रार्थना छ, हाम्रो दिनभरिको भोग छ। आमेन। यो प्रभुले स्वर्ग गएर कदर गर्नुभएको होस् हो।
आमेन। आमेन।
अनि 13 भन्नु, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छन् र सम्झ शक्ति हासिल गर्छ अरे। आमेन।
आमेन।
जसले के छ, धन्य हो जसले बुद्धि, मैले अघि नै भने कसको बुद्धि? परमप्रभुको बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय ज्ञान, संसारिक ज्ञान होइन, संसारिक बुद्धि होइन। यो त क्षणिकको लागि, यो ज्ञान र बुद्धिले क्षणिकको लागि गर्छ, क्षणिकमा त के हुन्छ? विनाश भएर जान्छ। तर तर हाम्रो अब्बाको स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि सधैँको लागि अटल। आमेन।
आमेन।
पृथ्वीदेखि लिएर उहाँ स्वर्गसम्म नै स्थिरता, स्थिरता। उहाँको एउटा खाँबो देख्छु म, खाँबो, त्यो खाँबो चाहिँ मैले ग्रहण पवित्र आत्मा पाइदिने। म जति रोएर प्रार्थना गर्थेँ, जति आराधना गर्थेँ, डङ डङ ढल्थेँ आफै कोठामा, होइन, कति घन्टा लड्थेँ, होइन, कोठामा आफै अभिषेक भयो भने ढल्दै प्रभुले मलाई अभिषेक गर्नुहुन्थ्यो। स्वर्गदूत आएर यसो गर्नु लड्थेँ, स्वर्गदूतले यस्तो छुनु बित्तिकै लड्थेँ, हातले छुनु बित्तिकै लड्थेँ, कि आगो देख्थेँ लड्थेँ, कि सेतो बादल देख्थेँ म लड्थेँ, कि हावा है यहाँ आउँदा बुङ्गै लड्थेँ म एक्लै रुमभित्र, ढलेको ढलेकै, कामेको कामेकै, 12 महिना काम्नु ढल्नु, 12 महिना, बुक्लु कि बुक्लु, रुख बेगर जरा बेगर रुख जस्तै। अनि मैले एक दिन प्रभुलाई भनेँ, महिना गनेको त 12 महिना भइसकेछ प्रभु, के 12 महिनामा यस्तै कामिराख्नु? मलाई अब शारीरिक कम्पा होइन, मलाई आत्मिक कम्पा दिनुहोस्, यो शरीरको मेरो कम्पालाई मलाई भित्र दिनुहोस् मैले भनेर प्रार्थना गर्छु। अनि मेरो शरीरको बाहिर काम्ने आत्मा त्यो अवश्य भित्र गयो। आमेन है। त्यसले गर्दाखेरि हो धन्य हुन् के उनीहरू अरे, त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ।
परमप्रभुमा भरोसा।
त्यो बुद्धि माथिको बुद्धि प्राप्त गर्नेको जीवनमा यस्ता कुराहरू हुन्छ, काम्ने, ढल्ने, अन्य भाषा बोल्ने, दर्शन देख्ने, चङ्गाइको, हिलिङको धेरै छ, धेरै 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 छ, भन्नु सकिँदैन हो। त्यसले गर्दा यो लिन सक्नु आज हामी हरेक प्रत्येकले। आमेन।
आमेन।
अनि 14ले भन्यो, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ अरे। आमेन। सुनले भन्दा पनि धेरै चाँदीले फाइदा दिन्छ। चाँदी व्हाइट सेतो छ नि त होइन, स्वर्ग एकदम बादल, हाम्रो प्रभु बादलको सवारीमा हामी लिन आउनुहुन्छ, एकदमै लाभदायक छ। यस्ता कुराहरू हामी लिन सकौँ। परमेश्वरको वचनले हामीले जे दिनुहुन्छ त्यही नै हामीले लिन सकौँ र त्यही नै गर्न सक्नु पर्दछ। अनि 18ले भन्यो, बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो अरे। आमेन।